अहिले जस्तो कुर्सीको लागि स्वार्थ नबनाउँ, अहिले जस्तो कुर्सीको लागि हामी सम्झौता नगरौँ, हामी राष्ट्रको लागि सम्झौता गरौँ, राष्ट्र बनाउनको लागि सम्झौता गरौँ। जहिले पनि म सांसद भनेको मन्त्री बन्नको लागि हामी सांसद बन्ने होइन, हामीहरू सांसद बन्ने भनेको देशको पोलिसी बनाउनको लागि सांसद बन्ने हो। नेपालमा यति सम्भावना छ, त्यो सम्भावना र यति रिसोर्सेसहरू छ, साँच्चीकै त्यसलाई हामीले क्यासमा कन्भर्ट गर्न सक्यो भने साँच्चीकै नेपाल एउटा समृद्ध राष्ट्र बन्न सक्छ। निजी क्षेत्रबाट आएकोले म पनि उद्योग वाणिज्य सङ्घको इलेक्सनमा देशभरि घुम्थेँ, हरेक जिल्लामा, तपाईँहरू पनि मलाई लाग्छ पूर्वदेखि पश्चिमबाट आउनुभएको छ, हरेक जिल्लामा हरेक गाउँमा सम्भावना नै सम्भावना छ। हामी कृषिमा त्यत्तिकै देख्छौँ, ऊर्जामा त धेरै अगाडि पनि बढिसकेको छ, पर्यटनमा पनि त्यत्तिकै सम्भावना छ, टेक्नोलोजीमा छ, तर त्यसलाई अझ उजागर गर्नको लागि त्यो लिडरसिप हामीले देखिरहेको छौँ, इच्छा शक्ति देखिरहेको छैनौँ। त्यो इच्छा शक्ति जगाउनको लागि तपाईँहरू जस्तो युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अवश्य नै तपाईँहरूको जुन एउटा दृष्टि, देश बनाउनको लागि एउटा दिशा, सही दिशा चाहिन्छ, त्यो दिशा तपाईँहरूमा छ। एउटा दृष्टि जसलाई अर्जुन दृष्टि पनि भनिन्छ, त्यो दृष्टि तपाईँहरूमा छ भने नेतृत्व गरेर भोलि गएर समावेशीकरण नेतृत्वलाई अगाडि बढाउनमा पनि।